या श्री स्वयं सुहृदिनां भवनेश्वलक्ष्मीः पापात्मनां कृतधियां हृदयेश बुद्धिः श्रद्धा सतां कुलजन प्रभवस्य लजा तां त्वां नतास्म परिपालय देवी विश्वं। दुर्गे स्मृता हरसि भीतिमशेष जन्तुः स्वस्थै स्मृता मतिमतीव शुभां ददासि। दारिद्र्यदुःखभयहारिणिका त्वदन्या सर्वोपकारकरणाय सदारद्रचित्ता। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। नमस्कार, म सुरेन्द्र सापकोटा। प्रातःकालीन कार्यक्रम ज्योतिष पथमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, आज हामी कार्यक्रम ज्योतिष पथ अन्तर्गत वास्तु विमर्श कार्यक्रम छुट्टै कार्यक्रम लिएर आएका छौँ आज आइतबार, र यहाँहरूका सामु आज हामी वास्तु सम्बन्धी विशेष चर्चा गर्नेछौँ। र कार्यक्रमको हाम्रो नाम पनि रहेको छ वास्तु विमर्श, र हामी प्रत्येक आइतबार यही समयमा कार्यक्रम वास्तु विमर्श मार्फत यहाँहरूका वास्तु सम्बन्धी जिज्ञासाहरूको बारेमा र यहाँहरूले बुझ्नुभएको वास्तु सम्बन्धी कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। हाम्रो जीवनमा वास्तुले कसरी असर पार्दछ, हामीले घर बनाउँदा बस्दाखेरि हामीले के के कुरामा चाहिँ हामीले विचार गर्नुपर्दछ, पूर्व, पश्चिम, उत्तर, दक्षिण यी दिशाहरूको हाम्रो मानव जीवनसँग र हाम्रो चाहिँ मानव जीवनसँग हाम्रो चाहिँ शरीरसँग कस्तो सम्बन्ध राख्दछ, अनि आग्नेय, नैऋत्य, वायव्य, ईशान यी विदिशाहरू, यी उपदिशाहरूले पार्ने प्रभाव के के हुन् भन्ने कुरामा हामी विशेष चर्चा गर्नेछौँ आजको कार्यक्रम वास्तु विमर्शमा। दर्शकवृन्द, यहाँहरूले वास्तु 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 भनेर सुनिरहनु भएको त धेरै नै छ। अहिले हामीले आम जनमानसमा वास्तु मिलाउनुपर्छ भन्ने कुराहरू सबैलाई थाहा छ, चाहे हामीले घर बनाउँदा होस्, चाहे घरको नक्सा डिजाइन गर्दा होस्, र कुनै पनि हामीले जग्गा जमिन किन्ने बेलामा प्राय हामीले वास्तुको मिलाउनु पर्दछ, वास्तु मिलेको हुनुपर्दछ, वास्तु अनुसार सही छ कि छैन भन्ने कुराहरू हामीलाई त्यो अहिले चासोको विषय रहेको छ। यी कुराहरू हामीले वास्तुको बारेमा चाहिँ हामीले राम्रा पक्षहरूलाई चाहिँ बढी समेट्न खोज्दछौँ। एउटा राम्रो सकारात्मक पक्ष हो। दर्शकवृन्द, यो वास्तुले हाम्रो मानव जीवनमा वास्तविक रूपमा चाहिँ कसरी असर पारिराखेको हुन्छ त भन्ने कुराहरू पनि थोरै म पहिला चर्चा गर्न चाहन्छु। र यो वास्तु भन्ने शब्द चाहिँ यो वस्तु शब्दबाट, यो बस धातुबाट आएको हो वास्तु शब्द। र वास्तुको अर्थ के हो भने यथास्थितिमा रहनु, र यथास्थितिमा पहिल्यैदेखि जुन प्रकृतिमा जे छ ती चिज कुराहरूलाई यथावत राख्नु नै वास्तु हो। अर्थात् प्रकृतिले हामीलाई जसरी प्राकृतिक रूपमा जसरी चाहिँ पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चतत्त्वको सम्मिश्रण हो यो संसार भनेको। हामी यो संसारमा जति चिजहरू, जति पदार्थहरू देख्दछौँ ती पाँचवटा तत्त्वहरू छन्। यहाँ एउटा पृथ्वी तत्त्व छ, एउटा जल तत्त्व छ, एउटा तेज तत्त्व छ, एउटा वायु तत्त्व छ र एउटा आकाश तत्त्व छ। यी पञ्च महाभूत पनि भनिन्छ यसलाई चाहिँ। पृथ्वी, जल, तेज, वायु, आकाश यसैको सम्मिश्रण हो यो संसार, यो जगत, यो पृथ्वी र हाम्रो मानव जीवन। त्यसकारणले जसरी यो पृथ्वी, यो संसार, यो चाहिँ हामीले जति बाहिर आकाश वातावरणमा हामीले जति एउटा हाम्रो वायुमण्डलदेखि लिएर हाम्रो यो सौर्यमण्डल अनि हाम्रो पृथ्वीमा यति हामीले के के चिज देख्छौँ भन्दा, के के चिज छन् भन्दा पाँचवटा तत्त्व छन्। त्यो पृथ्वी तत्त्व छ जुन हामीले ढुङ्गा मुढाहरू यी जुन जति वनस्पति जति चिजहरू देख्छौँ यी चाहिँ ठोस पदार्थ पृथ्वी तत्त्वभित्र पऱ्यो। पृथ्वी, जल, पानी, तरल पदार्थ जति जल पदार्थभित्र पर्छन्। पृथ्वी, जल, तेज जुन हामीलाई एउटा तेज उज्यालो र जुन एउटा तातो न्यानोपना जुन हामीले प्राप्त गर्दछौँ त्यो तेज, र अनि यो वायु जुन हामीले अब यो हावाको जुन एउटा वायु हाम्रो प्राणवायुदेखि लिएर हाम्रो अब हरेक वायुहरू हुन्छन् वायुमण्डलका, यी सबै कुराहरू अक्सिजनका कुराहरू यी वायुभित्र तत्त्वभित्र पर्दछन्। आकाश भनेको खुला, अपन, जिरो, शून्य सर्कलभित्र चाहिँ जुन एउटा अपन छ, जुन एउटा बाहिरी एउटा चाहिँ ब्रह्माण्ड छ, त्यो आकाश तत्त्व जुन चाहिँ शून्य हुन्छ, जुन खुला हुन्छ, त्यो आकाश तत्त्वभित्र पर्दछ। जसरी यो ब्रह्माण्ड पञ्च महाभूतबाट बनेको छ, त्यसै गरी हाम्रो शरीर पनि पञ्चीकृत पञ्चमहाभूतबाट निर्माण भएको छ। दर्शकवृन्द, हाम्रो यो शरीर जुन छ यो पञ्चमहाभूत अर्थात् पञ्चतत्त्वबाट निर्माण भएको छ। अब यहाँलाई यो कुरा चाहिँ अलिकति आध्यात्मिक कुरा पनि हो, यो वेदान्त दर्शनको कुरा पनि हो। अब यसलाई चाहिँ यो हाम्रो शरीर र हाम्रो चाहिँ ब्रह्माण्ड, हाम्रो वायुमण्डल अनि हाम्रो प्रकृतिसँग हामी कति नजिक छौँ भन्ने कुराको मेन तत्त्व चाहिँ यो वास्तुशास्त्रको यसको महत्त्वभित्र यो पर्दछ। अर्थात् वास्तुशास्त्रको रहस्य भनेकै हाम्रो शरीर र हामी बस्ने स्थान, वातावरण, प्रकृतिसँग हामी चाहिँ मिलेर बस्ने र प्रकृतिलाई चाहिँ प्रकृतिसँग हामी चाहिँ मित्रता गरेर बस्ने नै वास्तुको मेन सिद्धान्त हो। जब हामी प्रकृतिसँग शत्रुता गर्न थाल्दछौँ त्यहाँ अनि ठुल्ठुला महामारीहरू, विभिन्न प्रकारका प्राकृतिक विपत्तिहरू, बाढी, पहिरो, अनि यो तपाईँ सुक्खादेखि लिएर चाहिँ अतिवृष्टि, अनावृष्टि, अनि यो अहिले जुन यो ग्लोबल वार्मिङ बढेको छ नि पृथ्वी, यो औसत तापक्रम भनिन्छ नि यो ब्रह्माण्डको, यो चाहिँ यसको बढ्नु कारण पनि हामीले प्रकृतिसँग शत्रुता गरेर हो। प्रकृतिलाई चाहिँ हामीले हटाउन खोज्यौँ र हामीले प्रकृतिसँग चाहिँ मिलेर बस्न खोजेनौँ, प्रकृतिबाट हामी विकृतितिर लाग्यौँ, प्राकृतिक चिजबाट हामी चाहिँ वैकृतिक विकृतितिर लाग्यौँ। र जब हामी प्रकृतिसँग हामी न्यु खोज्दछौँ, प्रकृतिमा भएका चिजहरूलाई हामीलाई भएसँग हामी एन्टी भएर बस्छौँ, विपरीत भएर हाम्रो जब हाम्रो रहनसहन, चालचलन, क्रियाकलाप, हाम्रो निर्माणदेखि लिएर हामीले जति चिजहरू यो चाहिँ बिहानदेखि बेलुकासम्म उत्पादन गर्छौँ, प्रयोग गर्छौँ, ती यस्ता चिजहरूसँग यी प्रकृतिलाई जब हामीले दखल दिन्छौँ अनि त्यहाँ समस्याहरू आउँदछ, प्राकृतिक विपत्तिहरू आउँदछ, भौतिक क्षयहरू हुन थाल्दछ। यो यहाँहरूले देख्नुभएकै कुरा हो, यो मैले धेरै वर्णन गर्नु पर्दैन यो कुरा हो। यसरी प्रकृति भन्ने पनि पञ्चतत्व, प्रकृतिमा पनि पञ्चतत्व छ र हाम्रो मानव शरीर पनि पञ्चतत्व मिलेर बनेको छ। जब पञ्चतत्वको ब्यालेन्स एक आपसमा बराबरी मिल्दछ, पञ्चीकृत पञ्चमहाभूत पनि भनिन्छ यसलाई। यी पञ्चमहाभूत भनेको नि यी पृथ्वी, जल, तेज, वायु, आकाशलाई पञ्चमहाभूत भनिन्छ। अथवा यो भूत भनेको चाहिँ फेरि तर्साउने होइन, यो एउटा संस्कृत शब्द हो, वेदान्त दर्शनको शब्द हो, यो अध्यात्मको शब्द हो, अद्वैत दर्शनको शब्द हो, फेरि यो पञ्चमहाभूत भनिन्छ यसलाई। त्यस कारणले गर्दाखेरि यी चिजहरू प्रकृति पनि यसरी मिलेर बनेको छ। हेर्नुहोस्, पृथ्वी, जल, अब जल समुद्रमाथि चाहिँ पृथ्वी भन्नाले ढुङ्गा माटो ठोस पदार्थ पसेको छ, अनि त्यसमा चाहिँ अब त्यहाँ ताक्रम, अनि त्यसपछि वायुमण्डल, आकाश, कस्तो मिश्रण बनेर यो पृथ्वी एउटाको चाहिँ एउटा हाम्रो पृथ्वी बनेको हेर्नुहोस् न। त्यस्तै गरी हाम्रो शरीर पनि यही पञ्चमहाभूतसँग चाहिँ रिलेटेड हुन्छ। अर्थात् हाम्रो शरीरमा पनि जस्तो हाम्रो छाला, मासु, हड्डी, रौँ, यी चाहिँ पृथ्वी तत्त्वभित्र पर्दछन् हो। र त्यसपछि अब जल तत्त्वमा चाहिँ रगत अथवा तरल पदार्थ, लिक्विड चिजहरू जति हाम्रो शरीरमा चाहिँ रहन्छन् अथवा शरीरबाट जति निष्कासन हुन्छ ती चिज जल तत्त्वभित्र पर्दछन्। अग्नि, जल, तेज। अब जुन हाम्रो हिट छ नि ताक्रम, जुन हाम्रो शरीरमा हुने ताक्रमहरू भयो, जुन यो हाम्रो तातोपना जुन हाम्रो शरीरमा रहिरहन्छ, हामी बाँचुन्जेल, हामीले सास फेरिन्जेल हाम्रो ताक्रम हराउँदैन हैन। त्यस पृथ्वी, जल, तेज, यो चाहिँ तेज तत्त्व भयो हाम्रो शरीरमा अथवा कुनै पनि प्राणीमा यो चिजहरू रहन्छ। पृथ्वी, जल, तेज, वायु र हाम्रो जुन वायु त प्राणवायु त भन्नै परेन, हामीले सास फेरिराखेका हुन्छौँ, यो वायु तत्त्वभित्र पर्यो। वायु पनि पाँच थरी वायु हुन्छ। अब हेर्दा प्राणवायु, अपान वायु, उदान वायु, अब व्यान वायु, समान वायु, यी वायुका पनि धेरै कुरा छन्, त्यो म चर्चा गरौँला। हामीले खाना चाहिँ हामीले सास फेर्ने के अरे वायुलाई चाहिँ प्राणवायु भनिन्छ। अब यी अपान वायु, उदान वायु, समान वायु, अब यसरी यी हरेक कुरो यी पाँच थरी वायुहरू छन्। त्यो वायु चाहिँ वायु तत्त्वभित्र पर्यो। हाम्रो शरीर एउटा बुझ्नुहोस् न, हाम्रो शरीर चाहिँ कस्तो, हाम्रो पृथ्वी यो ब्रह्माण्ड यो पृथ्वी जसरी बनेको छ नि, हाम्रो शरीर पनि त्यस्तै गरी बनेको छ। त्यस कारणले के भनिन्छ, हाम्रो शरीरको जस्तो यो पिण्ड, यो महापिण्ड, यो स्थूल यो ब्रह्माण्ड र हाम्रो यो शरीरको जुन पिण्ड छ त्यो उस्तै नै हो, बराबरी हो। यसरी हाम्रो प्रकृति, प्राकृतिक रूपमा बनेको शरीरलाई हामीले यही मिलेको प्रकृतिसँग बसेर हामीलाई चाहिँ सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति अनि कुनै पनि प्राकृतिक विपत्तिहरूबाट हामीलाई प्राकृतिक विपत्ति नआओस् र यी कुराहरूसँग हामी चाहिँ यथावत रहेर हामीलाई हाम्रो जीवन चाहिँ सुखी जीवन बिताउने सिकाउने शास्त्र नै वास्तुशास्त्र हो। अब पृथ्वी, जल, तेज, वायु, अब आकाशको बारेमा कुरा गरौँ। जुन यो आकाश जस्तो हाम्रो यो खुलापना छ नि, जस्तो नाक, जस्तो हाम्रो चाहिँ नवछिद्र नौवटा चाहिँ हाम्रो शरीरमा चाहिँ नौवटा चाहिँ द्वार छन्, अर्थात् यो चाहिँ हावा जाने अर्थात् हावा निस्किने प्वालहरू छन्, नौवटा नवछिद्र, 9वटा छन्, जस्तो अब नाक भयो, मुख भयो, कान भयो इत्यादि। यसकारणले यी चिज अब आकाश, यो चाहिँ यो आकाश तत्त्वभित्र पर्यो। यसकारणले म के भन्छु भने हाम्रो शरीर जसरी पञ्चीकृत पञ्चमहाभूतबाट बनेको छ, पञ्चतत्त्वबाट बनेको छ, त्यस्तै गरी ब्रह्माण्ड पनि पञ्चमहाभूत पञ्चकृति पञ्चतत्त्वबाट बनेको छ। हो, यही ब्रह्माण्डमा हामी प्राकृतिक भएर रहन सिकाउने शास्त्र वास्तुशास्त्र हो। फर इक्जाम्पल जस्तो हामी अब हामीले चाहिँ जस्तो एउटा फर इक्जाम्पल म दिन चाहन्छु, हामीले किन पूर्व हामीले चाहिँ घर बनाउँदाखेरि फर इक्जाम्पल हामीले पहिल्यैदेखि वास्तुलाई चाहिँ अलिअलि फलो गरेर आइराखेका छौँ। हामीले पहिला हाम्रा पुर्खाहरूले, हाम्रा चाहिँ उयोहरूले वास्तुलाई फलो गरेर आइरहनु। नपत्र हेर्नुहोस्, मठ मन्दिरहरू बनाउँदाखेरि चारै कुना किन खुला राखिन्छ? तपाईँले सत्तल कहीँ देख्नुभयो भने सत्तलको चारैतिर चाहिँ खुला हुन्छ हो, मन्दिरको चारतिरै ढोका राखेको हुन्छ मन्दिरमा। र मन्दिर बन्ने शैली हेर्नुहोस्, सानो सानो सानोबाट त्यो ठुलोबाट सानो सानो हुँदै गएर यसरी गजुर त्रिकोण पिरामिडको आकार जस्तो हुन्छ। यो चुच्चो जुन एउटा जुन सानो भागबाट अनि ठुलो ठुलो, यी सबै कुराहरूमा चाहिँ यी चाहिँ बहुत वैज्ञानिक रहस्य छ यसमा है। र अर्को कुरा चाहिँ अब के अरे पहिला हामीले सत्तलहरू देख्छौँ नि, चारैतिर गएर बिचमा यो ब्रह्मस्थान भनिन्छ, केन्द्रस्थान वास्तुको चाहिँ जस्तो चारैतिर चाहिँ सत्तलहरू हुने सबै र बिचमा चाहिँ खाली राखेको हुन्छ, त त्यो ब्रह्मस्थान भनिन्छ। बङ्गला स्टाइल के पहिला पहिला बङ्गला स्टाइलको घरमा जुन बङ्गलाहरूमा के हुन्छ भने बिचबाट भर्याङहरू बिचमा हुन्छ अनि तलदेखि माथिसम्मको जुन त्यो बिचको भाग चाहिँ खाली नै हुन्छ क्या, हैन। अब यस्ता कुराहरू यी प्राकृतिक र कति वैज्ञानिक थिए भन्ने कुराहरू अहिले बल्ल हामीले बुझ्दै आइरहेका छौँ। भनेको मतलब पहिला हाम्रा चाहिँ पुर्खाहरूले, हाम्रा पूर्वजहरूले वास्तवमा यस्ता कुराहरूलाई अपनाएर आएको देखिन्छ। त्यही कुरा अहिले हामीले प्रत्येक घरमा, हामी प्रत्येक वासस्थानमा अपनाउन खोजेको। पहिला मठ मन्दिरमा मात्रै यी कुराहरू अपनाइन्थ्यो। मठ मन्दिर, सत्तल, सार्वजनिक चिजहरूमा चाहिँ अब ती यी वास्तुकलाहरू, वास्तुका चाहिँ नियमहरू हुन्थे। अहिले त्यही वास्तुको नियमलाई चाहिँ हामीले प्रत्येक घरलाई चाहिँ मन्दिर बनाउन खोजेको हो र प्रत्येक घरमा देवताहरू हामी चाहिँ त्यो घरलाई देवता मन्दिर बनाएपछि त्यहाँ बस्ने त देवता नै हुन्। त्यसकारणले हामी त्यहाँ देवता देव त एउटा चाहिँ आनन्द सुखी, कुनै पनि एकदम भनौँ न कुनै पनि समस्या रहित हाम्रो जीवन, आनन्द सुखपूर्वक जीवन जित्न बिताउनको लागि वास्तुले हामीलाई एउटा नियम सिकाएको छ। त्यो नियम के हो भने पृथ्वी, जल, तेज, वायु, आकाशको यी पञ्च तत्त्वलाई चाहिँ ब्यालेन्समा मिलाएर बस्नु पर्यो हामी बस्ने ठाउँमा। जस्तो जलको चाहिँ स्थान चाहिँ जल बग्ने स्थान, जलको स्थान चाहिँ उत्तर दिशा हो, जलको स्थान उत्तर दिशा हो र जल बग्ने धार चाहिँ उत्तरतिर बनाउनु पर्दछ। फर इक्जाम्पलको उदाहरणको लागि हाम्रो वास्तुशास्त्रको हामीले पहिलेदेखि ती नियमहरू पनि हामीले जस्तो पहिला पहिला कुवा खन्दा, इनार खन्दा अथवा कुनै ठाउँमा गर्दा उत्तर दिशापट्टि गरिन्थ्यो, अहिले पनि गर्दै आइराखेको छ। र ध्यान पाठ पूजा गर्दा हामी उत्तरतिर फर्किन्छौँ, हैन। पहिल्यैदेखि हामीले हाम्रो जुन धर्मशास्त्रले एउटा चाहिँ हाम्रा गुरुहरूले हामीलाई सिकाउनु भएको छ, हामी ध्यान गर्दा, मेडिटेसन गर्दा अनि कुनै अध्ययन गर्दा, पाठ पूजा गर्दा पूर्व फर्केर बस्नुपर्दछ। विद्यार्थीले पढ्दाखेरि उत्तर फर्केर बस्नुपर्दछ। भोजन गर्दाखेरि पूर्व फर्केर खानुपर्दछ, पूर्वपट्टि फर्केर, उत्तरपट्टि फर्केर। अनि सुत्ने बेलामा चाहिँ हामी पश्चिम साइडमा सुत्नुपर्दछ, दक्षिणपट्टि सिरानी गरेर सुत्नुपर्दछ, उत्तर पूर्व सिरानी गरेर। यो आखिर कारण के हो त यसको? यही हो वास्तु भनेको। हाम्रो शरीरमा भएका जुन चुम्बकीय पञ्चतत्त्व र म्याग्नेटिक प्रभाव, चुम्बकीय प्रभावहरू हुन्छ हाम्रो शरीरमा पनि, जुन एउटा हाम्रो शरीरमा पनि गुरुत्वाकर्षण भनिन्छ नि, जुन एउटा ग्राभिटी, जुन गुरुत्वाकर्षण, त्यो गुरुत्वाकर्षण र हाम्रो शरीरमा भएको उत्तरीय ध्रुव र दक्षिण ध्रुव जुन जसरी चुम्बकमा हुन्छ, त्यो ब्यालेन्स हाम्रो शरीरमा चाहिँ, हाम्रो शरीर हामी सुत्दाखेरि अथवा हामीले बस्दाखेरि, काम गर्दाखेरि अथवा हामी हाम्रो घरको जुन एउटा मेन द्वार हुन्छ, त्यो चिजहरूबाट जुन तत्त्वहरू चाहिँ चारवटा दिशाबाट चार थरी तत्त्वहरू आउँदछन्, पूर्व र उत्तरबाट चाहिँ के अरे अनुकूल हाम्रो शरीरलाई चाहिने अनुकूल तत्त्वहरू पूर्व र उत्तर दिशाबाट आउने हुनाले त्यो भाग खुला राख्ने, त्यतापट्टि झ्याल बढी राख्ने अनि पूर्व उत्तरपट्टि चाहिँ बढी बरन्डाहरू राख्ने, यी कुराहरू यही हो वास्तु भनेको। अर्थात् हाम्रो प्रकृतिबाट प्राकृतिक प्रकृतिको चाहिँ एउटा बहाव जता चलेको छ, प्राकृतिक बहाव जता चलेको छ, हामी पनि त्यसै तरिकाले चल्ने र त्यही अनुसार चाहिँ हाम्रो रहनसहनलाई ढाल्ने, ढाल्न सिकाउने र हाम्रो जीवनलाई चाहिँ सुखी र समृद्धि, सुस्वास्थ्य र दीर्घायु अनि कुनै पनि प्रकारका समस्याहरू र चाहिँ प्राकृतिक विपत्तिहरूबाट जोगाउने शास्त्र नै वास्तुशास्त्र हो। वास्तुशास्त्रको मूल अर्थ त्यो हो। अब पहिला पहिला प्राय पूर्वतिर मूलद्वारहरू घर बनाउँदा पूर्व घर पूर्वपट्टि फर्केको हुनुपर्दछ, पूर्वपट्टि ढोका राखिन्छ, पूर्वपट्टि द्वार मूलद्वार राखिन्छ। कुनै पनि शुभ कर्मको लागि अथवा हामीले कुनै पनि कार्यहरू गर्दाखेरि हामीले द्वार पूर्वपट्टि नै बनाउँदछौँ, चाहे त्यो कृत्रिम द्वार होस्, चाहे घर बनाउँदा मूलद्वार होस्, चाहे कुनै हामीले सप्ताहको लागि मण्डप बनाउँदाखेरिका चाहिँ मण्डपका द्वारहरू होस्, अथवा कसैलाई हामीले कोही एकदम मान्यजन पूज्यजन एकदम ठुलाबडा व्यक्तिहरूलाई चाहिँ हामीले आमन्त्रण गरेर स्वागत गर्नको लागि होस्, द्वार पूर्वपट्टि नै राखिन्छ। यसको अर्थ के हो भन्दा पूर्वबाट आउँदाखेरि पूर्व भागलाई चाहिँ पूर्व भागमा चाहिँ हाम्रो क्षितिजको पूर्व स्थान चाहिँ शुभ स्थान हो। अब शुभ स्थान के अर्थ? शुभ र अशुभमा भनेको छ शास्त्रमा। अब शुभ स्थान हामीले भन्ने कुरा बुझ्नु पऱ्यो के भने त्यो पूर्व भागबाट हामीलाई चाहिँ प्राकृतिक रूपमा हाम्रो शरीरलाई चाहिने पोजिटिभ एकदम तत्त्व, जति अब शरीरमा चाहिने ऊर्जा अथवा कुनै पनि अब तत्त्वहरू, पोजिटिभ तत्त्वहरू, सकारात्मक ऊर्जाहरू, त्यहाँबाट बग्ने वायुहरू, ती चाहिँ हाम्रो प्राणवायु अर्थात् प्राणवायु लिएर, अमृत लिएर, त्यहाँबाट पोजिटिभ चाहिँ शक्ति लिएर, ऊर्जा लिएर बहने हुनाले त्यो भागबाट आउने प्राकृतिक रूपमा एउटा बहाव छ, त्यो बहावलाई हामी बस्ने घरभित्र सहजै छिरोस् र हामी बस्दाखेरि प्रकृतिबाट हामी टाढा नहौँ र प्रकृतिले जे दिएका जुन हाम्रो मानव शरीरलाई चाहिने, हाम्रो प्राणवायुलाई चाहिने, हाम्रो प्राणलाई चाहिने, हाम्रो शरीरलाई चाहिने ऊर्जाहरू चाहिँ जुन प्रकृतिले हामीलाई दिएको छ ती चिजहरू यथावत नरोकियोस्, त्यसमा अवरोध नहोस् भनेर त्यो तरिकाले हामी बस्ने वासस्थान अनि हामी बस्ने ठाउँ रोज्ने कला, हामी बस्ने वासस्थान बनाउने कला सिकाउने शास्त्र नै वास्तुशास्त्र हो। अहिले के भनिन्छ भने वास्तु धेरैले चाहिँ यो वास्तु यो मिलाउन सम्भव छैन, यो वास्तु भनेको वाहियात चिज हो, यो चाहिँ अब यो गुरुहरूलाई चाहिँ एउटा कमाइ खाने भाँडो पनि बनेको छ भनेर यस्तो आलोचना पनि अहिले सुनिन्छ। तर वास्तवमा यो गलत हो। तपाईँले यो किन भन्नुहुन्छ भन्दा यदि तपाईँले यसको बारेमा बुझ्नु भएको छैन, यसको बारेमा यथार्थता जान्नु भएको छैन र हाम्रो प्रकृतिले हामीलाई कति चिज दिएको छ त्यो चिजलाई हामीले लिन सकेका छैनौँ। वास्तवमा प्रकृतिमै स्वर्ग छ, प्रकृतिमै चाहिँ हाम्रो प्राण, हामीलाई हाम्रो शरीर, मानव शरीरलाई चाहिने औषधि जति सबै यो धरतीमा छ, जडीबुटीमा यो वनस्पति औषधि जुन दिएको छ नि आयुर्वेद, वास्तवमा अब ती चिजहरूलाई चिनेर हामीले जसरी प्रयोग गऱ्यौँ भने हामी निरोगी भयौँ। त्यसलाई चिनेर हामीले प्रयोग गर्ने भयो। जस्तो हाम्रो वरिपरि करेसाबारीमा पनि कति थरी औषधि हुन्छ, कति थरी जडीबुटी हुन्छ, कति चाहिँ जरा के अरे कुनै रुख बिरुवाहरूको चाहिँ उहरू पात जरा बोक्रादेखि लिएर फलको हरेक चिजको औषधि हुन्छ। तर त्यो चिजको प्रयोग गर्न नजान्दाखेरि, त्यो चिजको सदुपयोग गर्न नजान्दाखेरि हामीले रोग पालेर बसिरहेको हुन्छौँ, तर औषधि अगाडि नै हुन्छ। एउटा उदाहरणको लागि मैले यो दिन खोजेको। त्यस्तै हाम्रो वास्तुशास्त्रले एउटा चाहिँ हामीलाई के गराउँदछ भन्दाखेरि यस्तै यो हरेक चिजसँग चाहिँ बाट चाहिँ हामीलाई चाहिँ एउटा प्राकृतिक र हामी चाहिँ एकदम स्वस्थ निरोगी सुखी जीवन बिताउन सिकाउने कला। अब हामी सुख कहाँ छ? आरोग्यतामा सुख छ दर्शकवृन्द, यो कुरा बुझ्नुहोस्। हामी सुखी हुन चाहन्छौँ नि, सुखीको अर्थ आरोग्यता हो, यो कुरा बुझ्नुहोस्। तपाईँको हरेक सुख एउटा रोगले तपाईँ लान्छ। तपाईँको मोटर गाडी बङ्गला होला, 1.5 करोडको गाडी चढ्नुहुन्छ, बङ्गला छ तपाईँको 5 करोडको, 3 4 जना नोकर चाकर छन् घरमा, यतापट्टि तपाईँको उद्योग चलिराखेको छ, 2-4 करोड महिनाको चाहिँ आम्दानी इन्कम भइरहेछ, तर तपाईँलाई प्यारालाइसिस छ। तपाईँ बुझ्नुहुन्छ, सबै सोध्नुहुन्छ। फर इक्जाम्पल तपाईँ अस्वस्थ रोगी हुनुहुन्छ अर्थात् तपाईँलाई डायबिटिज छ, तपाईँले केही खान हुँदैन, तपाईँले खाने भनेको अलिकति दाल सुक्खा रोटी। अब सुन्नुहोस्, तपाईँ सुखी कि दुखी? यस कारणले म के भन्छु भने हो, हाम्रो अब यो वास्तुशास्त्रले हामीलाई के गराउँदछ भन्दाखेरि हो, प्रकृतिसँग मिलेर बसेपछि हामीलाई रोग लाग्ने सम्भावना धेरै कम हुन्छ। जस्तो पूर्वपट्टि चाहिँ घाम आउने तरिकाले हामीले घर बनाउनुपर्छ सकेसम्म, हैन? पूर्वबाट आउने चिजहरू चाहिँ रोकिनु भएन, पूर्व उदाउँदाखेरि चाहिँ हाम्रो घरको चाहिँ हाम्रो घरमा होस् चाहे घरभित्र होस्, झ्यालबाट अथवा ढोकाबाट पूर्वबाट आउने किरणहरू पस्नु पर्दछ। यसको अर्थ के भन्दाखेरि त्यो अर्थ भनेको सूर्यबाट आउने एनर्जी, शक्ति अथवा त्यो जुन एउटा चाहिँ त्यसमा चाहिँ अब विभिन्न तत्त्व हुन्छ, जुन कुरा अहिलेको विज्ञानले पनि प्रमाण, सूर्यबाट जुन एउटा सनबाथ पनि भनिन्छ हैन, बिहानको सूर्यमा भिटामिन डीदेखि के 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 पाइन्छ, त्योमा यी कुराहरू यस्ता चिजहरू हाम्रो शरीरमा हाम्रो घरभित्र आओस्, त्यसले स्वास्थ्यलाई राम्रो बनाओस्। हो, यही हो वास्तुको कारण। यी फर इक्जाम्पलको लागि यस्तै उदाहरणहरू म दिने नै छु। अहिलेलाई भने हामी छोटो व्यावसायिक विश्रामतर्फ लागौँ, त्यसपछि फेरि कार्यक्रम वास्तु विमर्शमा हामी उपस्थित हुनेछौँ। छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम वास्तु विमर्शमा फेरि पनि स्वागत छ यहाँलाई। आज हामी विशेष विशेष विषयमा चर्चा गर्दैछौँ। आजको कार्यक्रम वास्तु विमर्शमा हाम्रो जीवनमा वास्तुले कसरी प्रभाव पारिराखेको हुन्छ र वास्तुशास्त्रको चाहिँ महत्त्व के छ र हामीले वास्तुलाई किन फलो गर्ने अर्थात् वास्तुको नियमलाई किन पछ्याउनु पर्दछ र यो किन अनिवार्य छ हाम्रो मानव जीवनलाई सहज बनाउनको लागि र हामीलाई चाहिँ जीवनमा चाहिँ सफलता प्राप्त गर्नको लागि वास्तुशास्त्रलाई हामीले किन चाहिँ यसलाई चाहिँ अनुसरण गर्नुपर्दछ भन्ने कुराको बारेमा हामी चर्चा गर्दैथ्यौँ। र सोही प्रसङ्गमा जोड्न चाहन्छु यो पूर्व दिशाको बारेमा। जस्तो पूर्व दिशा वास्तुशास्त्रमा पूर्व दिशाको जस्तो पूर्वपट्टि पूर्व दिशालाई ठुलो महत्त्व दिइन्छ र पूर्वपट्टि अब यो सूर्य उदय हुँदाखेरि सूर्यबाट पाउने हामीले ती किरणबाट आउने चाहिँ तत्त्वहरूले गर्दाखेरि हाम्रा शरीरका छाला सम्बन्धी समस्याहरूदेखि लिएर मानसिक सम्बन्ध, डिप्रेसन सम्बन्धी चिजहरू लिएर अनेक ऊर्जा प्राप्त गर्दछौँ। त्यसै कारणले हामीले बिहान सूर्योदय ब्रह्म मुहुर्तमा उठेर अनि पूर्वपट्टि फर्केर जप ध्यान पाठ पूजा गरेर जुन एउटा हामीले भगवानको आराधना उपासना गर्छौँ, यो पनि हामीले प्रकृतिसँग मिल्न खोजेको हो। अर्थात् अब तपाईँलाई म एउटा फर इक्जाम्पलको रूपमा दिन चाहन्छु। हाम्रो धर्मशास्त्र, हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले देखाएका नियम बाटो कति चाहिँ वैज्ञानिक छन् भन्ने कुराहरू पनि यहाँलाई म थोरै चर्चा गर्न चाहन्छु। जस्तो हामीलाई के सिकाएको हुन्छ, हामीले व्रतबन्ध गर्दाखेरि, उपनयन संस्कार गर्दाखेरि हामीलाई के सिकाएको हुन्छ भने त्यो मन्त्र जप गर्नुपर्छ बिहान उठेर, र जप गर्नुभन्दा अगाडि पानी आचमनी गर्नुपर्दछ, तामाको भाँडोमा राखेको पानी आचमन गर्नुपर्दछ र हामीले कुशासनमा बसेर एकदम एकाग्र भएर एकछिन ध्यान गरेर चाहिँ मन्त्र जप गरेपछि बल्ल आफ्नो नित्य कर्म सकेर अनि बल्ल आफ्नो अरू काममा लाग्नुपर्दछ। सुन्नुहोस्, यो हामीलाई पूर्वजहरूले अनुसरण गरी आएका तर हामीले अहिले बिर्सेको बाटो हो यो। हामीले अहिलेका युवा पुस्ताहरूलाई यो कुरा भन्दाखेरि अचम्म लाग्दछ, किनभने अब त्यो संस्कार हट्दै हट्दै गएको छ, हामी गलत बाटोमा हिँडिराखेका छौँ। सुन्नुहोस्, अहिले तपाईँलाई थाहा छ एउटा कुरा, ब्रह्म मुहुर्तमा उठ्नुपर्दछ, सूर्य उदयभन्दा अगाडि झिसमिसेमा उठ्नुपर्दछ। तपाईँले अनलाइन न्युजहरू हेर्नुभएको भए अथवा कुनै पनि पेपर न्युजहरू हेर्नुभएको भए तपाईँहरूले थाहा पाउनुहुन्छ, सूर्य उदयपछि सुत्ने मान्छे रोगी हुन्छ, डायबिटिजका समस्याहरू हुन्छन्, मुटुका समस्याहरू छन्, ढाड दुख्ने समस्याहरू। जो मान्छे ढिलो उठ्छ नि उसलाई ऊ रोगी हुन्छ। यति कुरा हाम्रो शास्त्रले के बताउँछ, छिटै सुत छिटै उठ, अर्थात् चाँडै सुत्ने र चाँडै उठ्ने, यो नियम हामीलाई हाम्रो शास्त्रले सिकाएको छ, हाम्रा पूर्वीय दर्शनले हामीलाई सिकाएको छ। कति वैज्ञानिक छ। अहिले त्यही कुराहरू चाहिँ अहिलेका यी डक्टरहरूले अथवा विज्ञानले चाहिँ प्रमाणित गर्दैछ। र जो व्यक्ति चाहिँ चाँडो उठ्छ सूर्योदयभन्दा अगाडि नै, ऊ व्यक्ति विशेष स्वस्थ हुन्छ। यो अनुसन्धानले देखाएको छ। मैले अस्ति एक हप्ता अगाडि पनि न्युजमा पढेको कुरा हो, यो न्युजमा आइरहन्छ अनुसन्धानको न्युजहरू। अर्थात् अब हेर्नुहोस्, हाम्रो धर्मशास्त्रको सूर्योदयभन्दा अगाडि उठ्नु हुँदैन, लक्ष्मी धन जान्छ भनेर चाहिँ सूर्योदय चास्तमिते शयानम लक्ष्मी यदि मुञ्चति चक्रपाणि। हेर्नुहोस्, शास्त्रमा के भनेको छ, सूर्य घाम उदाउँदा पनि सुतिरहने मान्छे त्यो चाहिँ त्यसले लक्षण लान्छ अरे के, होइन? अब के भनेको छ, भगवान लक्ष्मी के के कस्तो मान्छेहरूलाई लक्ष्मीले मन पराउँदैनन्? एउटा कुरा हाम्रो सदा नीतिशास्त्रमा के बताएको छ थाहा छ? हाम्रो लक्ष्मी भगवान लक्ष्मी चाहिँ आउन मन नपराउने मान्छेहरूका लक्षण म बताउँछु है। कुचैलिनम मैलो लुगा लगाउने, धुने बेला नि मैलै लाएर हिँड्ने। कुचैलिनम दन्त मलोपधारिणम, नित्य दन्त धावन नगर्ने। अब दन्त धावन भनेको चाहिँ दाँत मान्ने है, यो संस्कृत शब्द हो। मैलो लुगा लगाउने मान्छेसँग लक्ष्मी बस्न रुचाउँदैनन्। यो शास्त्रको मैले शब्दको अर्थको अर्थ शब्दार्थले दिँदैछु संस्कृतमा। कुचैलिनम दन्त मलोपधारिणम बहुहासिनम, धेरै खाने के, हस हसी खाने, त्यो चाहिँ एकदम के, त्यो चाहिँ राक्षसले खाए जसरी खाने, खाना थोरै खाने मान्छे लक्षण हुन्छ अरे कि। यो लक्ष्मी बस्नु भनेको लक्षण हो। अब लक्षणको अर्थ के हो? धेरै खाँदाखेरि अब थाहा अहिले त धेरै खाँदा के हुन्छ, सुगर हुन्छ, डायबिटिज हुन्छ, बोसो बढ्छ, मोटोपना बढ्छ। अब तर शास्त्रले ती कुरा बताएन, लक्षण हुँदैन, राम्रो हुँदैन है, पैसा लक्ष्मीले पछ्याउनु हुन्न, त्यस्तो मान्छे दरिद्र हुन्छ भने चाहिँ मान्छेलाई सबभन्दा प्यारो चिज के छ? धन। एहे पैसै नहुने भए चाहिँ त म त हाम्रा धर्मशास्त्रले हामीलाई एउटा सत्मार्गमा लाउन कस्तो ट्रिक खेलेका छन् हेर्नुहोस् त, कस्ता ट्रिक शब्दहरू हाम्रा पुर्खाहरूले, हाम्रा नीतिशास्त्रका नीतिकारहरूले हामीलाई बताएका छन्। ए यस्तो गर्दा चाहिँ तिम्रो चाहिँ जीवनमा पैसा चाहिँ टिक्दैन, लक्षण हुँदैन त्यहाँ भनेको हुन्छ। अब त्यो चाहिँ एउटा प्रतीकात्मक अर्थ पनि हो। कुचैलिनम दन्तमलो उपधारिणम बहुवासिनम निष्ठुर भाषिनम छ। अनि अलि क्षुद्र बोल्ने क्या, एकदम मिठो बोल्न नजान्ने मान्छेहरूसँग नै लक्ष्मी बस्नुहुन्न अरे। बहुवासिनम निष्ठुर भाषिणम छ, एकदम रुखो बोल्ने, खरो बोल्ने, कसैलाई गाली गर्ने, बातै पछि रिसाउने, अनि मिठो बोल्दा हुने कुरामा पनि एकदम झर्केर बोल्ने, यस्ता मान्छेहरूसँग पैसा टिक्दैन। बहुवासिनम निष्ठुर भाषिणम छ। अनि सूर्योदय चास्तमिते शयनम, सूर्योदयको समयमा आएर सूर्य अस्त साँझमा सुत्ने मान्छेहरूसँग लाई पनि लक्ष्मीले मन पराउँदैन। सूर्योदयसम्म सुत्ने र बेलुका साँझ पर्ने बेला नि मस्त सुत्या छ सुत्नेमा। त्यही भएर हाम्रा बुढापाकाले ए साँझ परेको बेला सुत्नु हुँदैन है, बिरामी भएको अवस्थामा एकछिन उठेर बस्नु है, साँझमा निदाउनु हुँदैन भन्नु होइन। अब एउटा किंवदन्ती पनि के छ भन्दाखेरि साँझको अवस्थामा चाहिँ भगवान्ले तथास्तु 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 भन्दै ल आउनुभएको हुन्छ अरे। अर्थात् साँझको अवस्थामा चाहिँ अनि जसले जे गर्यो नि त्यसलाई त्यही तथास्तु वरदान मिल्छ अरे के। राम्रो काम गर्ने त्यो बेलामा अब जप पाठ पूजा ध्यान गर्नेलाई त्यही कुरा त्यही तथास्तु भयो, कोही अब नचाहिने काम गर्ने नराम्रो काम गर्नेलाई त्यही कुरा तथास्तु भयो होइन। अर्थात् यस्तो पनि एउटा भनाइ छ। अर्थात् कुचल सूर्योदय, त्यस कारणले सूर्योदय समयमा सुत्नु हुँदैन, सूर्योदयभन्दा अगाडि उठ्नु पर्दछ। यो हामीलाई ऋषिमुनिहरूले नीतिशास्त्रमा हामीलाई बताए, हामीलाई धर्मशास्त्रमा यी कुराहरू बताए। दोष लाग्छ भनियो, तर दोषको अर्थ के हो भन्दा हामीलाई त्यसको पहिलो कुरा त के हुन्छ भने हाम्रो स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। जब हाम्रो स्वास्थ्यले काम गर्दैन, ती यी सम्पूर्ण करोडौँ सम्पत्तिको त्यहाँ केही अर्थ लाग्दैन, त्यो अरूकै लागि भोग गर्ने हो। तपाईँको स्वास्थ्य ठिक छ, तपाईँ करोडौँको गाडी चढेर तपाईँ घुम्न जान सक्नुहुन्छ। तपाईँको स्वास्थ्य ठिक छ, तपाईँले मेवा मिष्टान्न मिठाईदेखि लिएर जे जे मिठो चिजहरू पाक्छन् ती सबै चिज खान सक्नुहुन्छ। तर तपाईँको स्वास्थ्य ठिक छ भने तपाईँले अब भनौँ न कुनै पनि अब आफ्नो पारिवारिक सुख भोग्न पाउनुहुन्छ भने यी सबै कुरा धनसँग स्वास्थ्यसँग चाहिँ सुख जोडिएको छ। त्यही स्वास्थ्य नबिग्रियोस् भन्नाले भनेर हाम्रो वास्तुशास्त्रले हामीलाई चाहिँ एउटा बस्न, एउटा कला, एउटा चाहिँ सिकाएको छ। हाम्रो प्राकृतिक पञ्चतत्त्वसँग मिलेर हामीलाई बस्न सिकाएको छ। त्यही सिकाउने कला नै वास्तुशास्त्रको कला हो। र यो उदाहरण त तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ। कसैले पनि हामीले फर इक्जाम्पल पूर्व हाम्रो घरको अथवा हाम्रो वासस्थानको पूर्व भागमा हामीले ठुलो अग्लो रुख रोप्नु हुँदैन। अब शास्त्रमा एउटा के वास्तुशास्त्रमा के भनेको छ, घरको कम्पाउन्डमा पिपलको रुख राख्नु हुँदैन, पिपल, आँप, बर यस्ता रुखहरू रोप्नु हुँदैन। अर्थ के? वास्तुशास्त्रले यो कुरा भन्यो। यो कुरो वैज्ञानिक रूपमा बुझ्नु त पर्यो नि, त्यसको अर्थ के हो? अब यसको अर्थ के हो भन्दाखेरि चाहिँ जुन त्यो पहिलो कुरा यी भनेका एकदम छिटो बढ्ने रुखहरू हुन्। अर्को कुरा यसको जरा यतिसम्म भित्रसम्म जान्छ कि त्यसले हाम्रो घरको चाहिँ जगलाई नै असर गर्ने हुन्छ, हाम्रो कन्स्ट्रक्सनलाई नै असर गर्छ।
तेस्रो कुरा के हो भने त्यो अग्लो रुखमा चाहिँ चट्याङ पर्ने, जहाँ अलिकति अग्लो भागमा चाहिँ अलि चुच्चो भागमा, अग्लो भागमा अथवा अलिकति यस्तो भागमा चाहिँ बढी चट्याङ, त्यो पिप्पलको रुखमा बढी चट्याङ पर्ने सम्भावना बढी हुन्छ अरे। किन त पिप्पलमा एउटा चाहिँ इलेक्ट्रोनिक ऊ हुन्छ अरे, अनि त्यसले गर्दाखेरि त्यो कनेक्सन हुन्छ। अब यो वैज्ञानिक कुरा त म जान्दिनँ, अलिअलि मैले थोरै ज्ञान पाएको कुरा हो, एउटा कुरा त। त्यस कारणले गर्दाखेरि यी चिजहरूलाई चाहिँ टाढै राख्नु पर्दछ। अर्थात् भनेको वास्तुशास्त्रमा यो बताएको छ। अब वास्तुशास्त्रमा यो कुरा बताएको हुनाले अहिले तर यो कुरा वैज्ञानिक पनि छ है भनेर अब अहिलेको विज्ञानीहरूले चाहिँ ओ वास्तुशास्त्रमा, धर्मशास्त्रमा हाम्रा पुर्खा पूर्वजहरूले चाहिँ जे कुरा हामीलाई चाहिँ देखाएका थिए ती कुराहरू त अहिले त 100% वैज्ञानिक रूपमा हाम्रो मानव जीवनलाई अत्यन्तै उपयोगी कुराहरू सिद्ध भइराखेका छन् हो। अब एउटा फर इक्जाम्पलको लागि मैले त्यो दिन खोजेको। अर्को कुरा पूर्वतिर चाहिँ रुख ठुला रुख नपुर्याउन कारण के हो, त्यहाँबाट घाम छेक्यो होइन। र अर्को कुरा चाहिँ त्यो चिजहरू अब रुखहरू अगाडि भयो भने अनेक बाधा हुन्छन्। पूर्वपट्टिबाट आउनुपर्ने जुन एउटा हाम्रो घामहरूदेखि स्वच्छ वायुदेखि लिएर सबै कुराहरू चाहिँ रोक्यो। अर्को कुरा पूर्व उत्तर र पूर्व खाली राख्नु पर्दछ घर बनाउँदा, यो वास्तुशास्त्रको एकदम सामान्य नियम हो। कारण के भन्दाखेरि उत्तरतर्फबाट जुन एउटा उत्तरतर्फबाट हाम्रो चाहिँ अत्यन्त शीतल र एकदम अक्सिजन बढी भएको अत्यन्त पोजिटिभ र हाम्रो लागि चाहिँ ऊर्जायुक्त चाहिँ वायु बहन हुन्छ र त्यो वायु जुन त्यो चाहिँ हाम्रो निर्माण हामी बसेको ठाउँमा हाम्रो शरीरमा चाहिँ त्यस आओस् र हामी बसेको स्थानमा चाहिँ ती चिजहरू कमी नहोस् भनेर ती उत्तर दिशाहरू खुला राखिएको हो। अर्थात् उत्तरतिरबाट चाहिँ छेक्नु भएन, त्यहाँ चाहिँ अग्लाहरू चिजहरू गर्नु भएन भन्ने अर्थ। र अब हामीले देख्न सक्दछौँ जति हावा चल्छ उत्तरबाट आउँछ, त्यस कारणले उत्तरपट्टि घर फर्कायो भने चाहिँ चिसो हुन्छ, उत्तरपट्टि बढी हावा चल्छ। तपाईँलाई थाहा, यो कुरा सबैलाई थाहा भएको कुरा हो, उत्तरबाट बढी हावा बहन्छ। अब हेर्नुहोस् एउटा कुरा के हुन्छ भने अब यो उत्तरबाट आउने जुन एउटा पोजिटिभ हावा छ त्यदि त्यो छेक्यो भने के हुन्छ भने हाम्रो चाहिँ बसेको वासस्थानमा चाहिँ ती चिजहरूको प्राकृतिक चिजबाट जुन एउटा शक्ति प्राप्त गर्छौँ ती हामीहरू रोकियो। अनि त्यहाँ विभिन्न प्रकारका अब हाम्रो शरीरमा तत्त्वको चाहिँ यहाँ विचलन भयो भने हाम्रो रोग लाग्ने त हो नि होइन। जस्तो हाम्रो शरीरमा अब पञ्चतत्त्वहरू हुन्छ, अनि अब यो सत्वगुण, रजगुण, तमोगुणी कुराहरू हुन्छ, अनि त्यसपछि अब कफ वायु, कफ पित्त वायु, यी तीन थरी यी चिजहरूबाट हाम्रो शरीरमा स्वास्थ्य ब्यालेन्स हुन्छ। त्यस कारणले गर्दाखेरि अब मैले यहाँ आजको वास्तु विमर्शमा आज बताउन खोजेको कुरा के हो भने वास्तुको बारेमा त हामी आगामी कार्यक्रमहरूमा चर्चा गर्ने नै छौँ। जस्तो अब कस्तो घर बनाउने, कुन दिशामा चाहिँ किचन राख्ने, कता चाहिँ किचनमा पनि कसरी डेकोरेसन गर्ने र के के चिजहरू राख्ने, पूजास्थान कहाँ राख्ने, पूजास्थानमा पनि भगवानको मूर्ति कत्रो राख्ने, कुन राख्ने, कतिवटा राख्ने, कुन साइजको राख्ने, कुन रङको राख्ने, कुन कुन भगवानलाई चाहिँ घरमा राख्ने, कुन कुन भगवानका मूर्ति फोटाहरू चाहिँ घरमा राख्नु हुँदैन, यस्ता विविध पक्षहरू हामी कार्यक्रम वास्तु विमर्शमा आगामी कार्यक्रमहरूमा गर्नेछौँ। तर आज मैले आज परिचयात्मक रूपमा एउटा वास्तु शास्त्रको एउटा दिग्दर्शन गर्न खोजिराखेको छु। हाम्रो मानव जीवनमा एउटा चाहिँ प्रकृतिसँग हाम्रो मानव जीवन र हाम्रो सम्पूर्ण यो शरीर तत्त्वहरू कसरी चाहिँ एउटा ब्यालेन्समा छ र यसले कसरी एक आपसमा अन्योन्याश्रित छ र एक अर्काका परिपूरक छन् भन्ने कुराको बारेमा मैले आज चर्चा गर्न खोजेको विषय त्यो हो। र यहाँले देख्नु भएको छ मन्दिरमा गजुर किन राखिन्छ? सबभन्दा सब गजुरको चाहिँ त्रिशूल, अझ त्रिशूलको टुप्पो जुन हुन्छ त्यो तिखो हुन्छ, त्यो तिखो चिजबाट चाहिँ त्यो ब्रह्मस्थानमा जुन मूर्ति बिचमा हुन्छ मन्दिरको, त मन्दिरको बिचको भाग खाली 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 हुँदै गएर अन्तिममा चुच्चोबाट चाहिँ त्यहाँ हाम्रो यो ब्रह्माण्डबाट चाहिँ तिखो चिजबाटै इनर्जी चाहिँ कनेक्ट भएर आउँछ क्या। जस्तो त्यसलाई चाहिँ अब यो हाम्रो शरीर हामीले जति शक्तिहरू हुन्छ यो शक्तिलाई खिच्नको लागि चाहिँ जस्तो पिरामिडको कल्पना गरौँ, मन्दिरको चाहिँ गजुरको चाहिँ एउटा तिखो भागको कुराहरू गरौँ, अनि त्रिशूलको चाहिँ त्रिशूलको तिनवटा भागको चाहिँ बिचको भागको चाहिँ जुन एउटा त्रिशूलको कुरा गरौँ, जुन एउटा त्यो तीक्ष्ण सूक्ष्म चिज अन्तिममा गएर त्यो सूक्ष्म चिज छ नि, त्यही सूक्ष्म चिजबाटै सूक्ष्म चिज प्राप्त गर्नको लागि त्यही सूक्ष्म चिजबाट चाहिँ जुन जुन त्यो अनि हाम्रो मन्दिर ब्रह्मस्थानमा केन्द्र स्थानमा चाहिँ त्यो शक्ति एनर्जी त्यसमा कनेक्टेड हुन्छ तलदेखि माथिसम्म। त्यस कारणले सरी मन्दिरको चाहिँ भाग चुच्चो राख्ने एउटा कारण त्यो भयो। अर्को कुरा अब यो वैज्ञानिक दृष्टिकोणले अब भूकम्प हिसाबले पनि एउटा जोखिम पनि रहित हुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। तर शास्त्रीय र यथार्थ कुरा भनेको फरक हुन्छ। र मन्दिरमा शक्ति एनर्जी भइ नै रहनुपर्छ, त्यहाँ दैवी शक्ति रहिरहनु पर्दछ। त्यहाँ भएका मन्दिरमा भएका चिजहरू सयौँ वर्षसम्म पनि सडेका हुँदैनन् अथवा त्यो डिस्ट्रोय भएका हुँदैन, त्यो नोक्सान भएका हुँदैन। त्यसमा एकदम त्यो हामी जस्तो हामीले घरमा राखेको चिज चाँडै बिग्रिन्छ, तर त्यही चिज मन्दिरमा रहेको चिज त्यो चिज धेरै कालसम्म रहन्छ। कारण के? तपाईँलाई यो कुरा बहुत रहस्य कुरा छ। तपाईँले ग्रिकको सभ्यतामा इतिहासमा विश्वको इतिहास पढ्दाखेरि पहिला पिरामिडको तपाईँले इतिहास पढ्नु भएको छ, पिरामिड हो। त्यो पिरामिड पहिलाका त्यो पिरामिड चाहिँ त्यो पिरामिड किन बनाइयो? पिरामिड बनाएर त्यो पिरामिडभित्र चाहिँ मरिसकेपछि लास राखेर लासमाथि चाहिँ त्यो पिरामिड बनाइएको छ इतिहास, हैन? त्यो इतिहासमा त्यो पिरामिडको अर्थ के हो? अब त्यो पिरामिडले के गर्छ भने त्यो हजारौँ वर्षसम्म पनि त्यो भित्र रहेको चिजलाई चाहिँ कुनै पनि चिजबाट चाहिँ डिस्ट्रोय हुन दिँदैन, अर्थात् त्यहाँ पोजिटिभ एनर्जी मात्रै आउँछ। जब केही चिज बिग्रिन्छ भने त्यहाँ नेगेटिभ, जस्तो गर्मीमा चाँडो चिज कुहिन्छ किन? त्यो गर्मीमा चाहिँ त्यहाँ तत्त्व त्यो घाम त्यो तापक्रममा चाहिँ त्यो तेज तत्त्वबाट चाहिँ त्यहाँ चिज त्यसले सडाउने हो। अब पिरामिडभित्र यस्तो चिज हुन्छ, पञ्चतत्त्वलाई ब्यालेन्स गरिदिन्छ। त्यस कारणले हामीले घरमा पनि अथवा हाम्रो अफिसमा पनि हामीले यदि पिरामिड राख्यौँ भने हामीलाई चाहिँ प्राकृतिक कुराहरूबाट पनि त्यसले बचाउँदछ। भूकम्प के अरे यो विशेष गरी त यो प्राकृतिक विपत्तिहरूदेखि लिएर अनि यो जुन चट्याङहरू पर्ने कुराहरू पनि पिरामिड राखेको ठाउँमा प्रिज्म के भन्छ इङ्ग्लिसमा के भन्छ, ती चिजहरू चाहिँ राखेको अवस्थामा हाम्रो इको ब्यालेन्स भन्छ नि, पञ्चतत्त्वलाई ब्यालेन्स गर्ने हुन्छ। यी कुराहरूको बारेमा म चर्चा गर्ने नै गर्छु। यदि यहाँहरूको घरमा यस्तै स्वास्थ्य समस्याहरू, विघ्न बाधाहरू अथवा कुनै पनि प्राकृतिक भनौँ कहिले अब बच्चाहरू रोगाइरहने, घरमा कहिले पनि लक्षण नहुने, कमाएको जति सबै खर्चमा जाने, ऋण मात्रै लाग्ने, जग्गा आफूले भनेका कुराहरू समयमा पुगेन भने त्यहाँ केही तपाईँको वास्तु छ, यो कुरा बुझ्नुहोस्। त्यसको समाधानको लागि तपाईँले एउटा पिरामिड राख्न सक्नुहुन्छ। यसको बारेमा हामी आगामी कार्यक्रमहरूमा पनि चर्चा गर्ने नै छौँ। आजलाई भने कार्यक्रमको समय लगभग सकिसकेको छ र दर्शकवृन्द यस्तै जिज्ञासाहरूको बारेमा हामीसँग तपाईँ जिज्ञासाहरू जान्न चाहनुहुन्छ र हामीसँग तपाईँहरू चाहिँ प्रत्यक्ष संवादमा आउन चाहनुहुन्छ भने हाम्रो ज्योतिष कार्यालयमा आएर यस्ता कुरा वास्तु सम्बन्धी जिज्ञासाहरू लिन सक्नुहुनेछ। त्यसको र हाम्रो ज्योतिष कार्यालय रहेको छ पशुपति जयबागेश्वरीमा भुवनेश्वरी मार्गमा र ज्योतिष कार्यालयको नाम रहेको छ विश्व ज्योतिष परामर्श। सम्पर्क 9813 567 997। फेरि याद गर्नुहोस् 9813 567 997। यो नम्बरमा फोन गर्नुहोस् र यदि यहाँहरूका कुनै पनि वास्तु सम्बन्धी समस्याहरू छन् र वास्तु सम्बन्धी कुनै पनि कुराहरू यहाँहरूको घर, अफिस अथवा कुनै पनि यहाँहरूको जग्गा जमिनमा वास्तु सम्बन्धी कुनै भिजिटहरू गर्नुपर्छ भने हामीलाई सम्पर्क गर्दै गर्नुहोला। यही जानकारीका साथसाथै कार्यक्रम ज्योतिष पथ अन्तर्गतको वास्तु विमर्शबाट आज म बिदा हुन चाहन्छु। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। आजलाई पनि बिदा पाऊँ। जय होस्, कल्याण होस्।